हेलो एन्ड नमस्ते, न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। सधैँ चाहिँ आज पनि म कलेजतिरै गएको, तर अरू दिन चाहिँ जुन मुस्कानले जुन भित्रबाट आएको त्यो खुसीले कलेज गइन्थ्यो नि, त्यो खुसी आज छैन। किनभने त्यो खुसी आज किन छैन भनेपछि आज हाम्रो 12 क्लासको लास्ट दिन, अन्तिम दिन। आजदेखि कलेज आइँदैन, अब कलेज सिद्धियो आजबाट। अब ती सँगै बसेर नास्ता खाने, सँगै एउटै बेन्चमा बस्ने, सुख दुःखमा साथ दिने, एउटालाई पढ्न मन नलाग्दा दुइटै क्लासदेखि भाग दिने, अनि त्यसपछि आएर अब मिलेर बस्ने, एउटाको झगडा पर्दा अर्को गएर ऊ लड्ने। 3 दिन अब आउँदैनन्, किनकि 3 दिनले आजबाट अब बाटो मोडे। आजदेखि कलेजका ती साथीहरू र म हाम्रो अब बाटो फरक भयो, किनकि जिन्दगीको अब नयाँ जिन्दगीले नयाँ गति लियो। तर भन्छन् मान्छेले होइन, जिन्दगीको मोडमा कयौँ साथी मिल्छन् बन्छन् भनेर। तर गाइज मलाई त्यस्तो लाग्दैन है फ्यामिली, किनकि होइन जिन्दगीमा कयौँ साथी हजारौँ साथी बन्लान्, तर जुन त्यो स्कुलमा बनेको साथी छ नि, त्यो साथी जस्तो अरू साथी हुँदैन। अनि त्यसपछि त्यो साथीको जस्तो माया अरूको माया लाग्दैन कि। आजबाट भन्ने दिन पनि गयो कि सिद्धियो, अब सबै सिद्धियो, कलेज सिद्धियो, स्कुल लाइफबाट अनि आधी गयो, अनि त्यसपछि अब 11 12 प्लस टूमा आयो, आधी थियो, आधीबाट पनि आजबाट एक्लै अब। तर नराम्रो त लाग्दो रहेछ, तर के गर्नु, जिन्दगीले कता मोड दिन्छ बाटो भन्ने कुरा हो कि। अब यो बाटो, यो हिँडिराख्ने बाटो, यो जङ्गलको बाटो अब कहिले हिँड्ने कसरी हिँड्ने केही थाहा हुँदैन, किनकि अब यो बाटो हिँड्नुपर्छ कि पर्दैन के हो अत्तो पत्तो छैन। भविष्यले कहाँ पुऱ्याउँछ। 12 पास गर्यो, पासपोर्ट बोक्यो, खाडीतिर गयो पनि हुनसक्छ गाइस। हो गाइस, यति कुरा बुझौँ। प्लस टू गरेर बसे पनि, ब्याचलर पढे पनि लास्टमा जाने भनेको खाडी नै रहेछ। राम्रो देश जानलाई पैसाले पुग्दैन, नराम्रो देश चाहिँ गए दुःख पाइन्छ भनिन्छ। तर हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीको एउटै कारण, एउटै हो समस्या, धन छैन अनि त्यसपछि जानु पर्यो खाडी। पढेछ डिग्री, गएछ खाडी, बेल्चा चलाउँछ, त्यस्तो पनि दिन आउँछन्। र आज चाहिँ कलेजमा जान्छु। आजको लास्ट दिनमा के के हुन्छ कलेजमा सबै देखाउने छु। ल गाइस, भिडियोलाई चाहिँ कन्टिन्यू गरौँ, माया गरौँको भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरौँ गाइस, स्किप चाहिँ नगरिदिउँ भिडियोलाई होइन। फाइनली गाइस म चाहिँ मोटर बाटोमा आइसकेको छु। आज पनि अस्तिको जस्तो हावा चलिरहेको छ, चिसो चिसो मौसम छ होइन। तर फेरि रोछ भन्नुभयो होला, म रोएको छैन है, किनकि अब जिन्दगीको बाटो, जिन्दगीले परिस्थितिले जता डोराउँछ त्यतै डोरिने हो हामी। आज चाहिँ लास्ट दिन, अब हल्का हल्का पढाइ हुन्छ होला सायद, त्यही पनि खै के हुने हो लास्ट दिनमा अब के गरेर जान्छु। त गाइस फाइनली कलेजमा आइसकेका छौँ, केटाहरू पनि छन्। अब के कस्तो हुन्छ दिन होइन। कलेज, हाम्रो कलेज यही हो। अब ठ्याक्क कलेज पनि आइयो अब होइन। अबदेखि भोलिदेखि आउनु पर्दैन गाइस। म चाहिँ विशेष काम परेर माथि वडा कार्यालयसम्म जान लागेको, अब माथितिर गएर आउँछु, भिडियो कन्टिन्यू गरौँ। अब फाइनल्ली गाइस कलेज सलेज आइएको थियो नि, कलेजमा चाहिँ यसो पैसा सैसा उठाएर ट्याक्क अब सन्धिखर्कतिर चारजना जान लाग्छौँ। पैसा पुगेको थिएन, त्यही पनि मिलाएर यताउतिबाट खोजेर 2000 खोजेर लिएर आएर ट्याक्क टुकुन पारेर अहिले ट्याक्क मिल्यो। अब ट्याक्क सन्धिखर्कतिर गइन्छ, गाडी पनि आइसकेको छ है। ट्याक्क चारजना भएर गइन्छ, के कस्तो हुन्छ अब तपाईँलाई दिउँसो सबै देखाउनेछौँ। ट्याक्क गाइस हामी चाहिँ गाडीमा चढिसक्यौँ, पछाडि चारजना अगाडि तिनजना गरेर ट्याक्क गइरहेको छ।
भिडियोलाई चाहिँ कन्टिन्यू गरौँ। गाइस, ट्याक्क सामान किनेर बजारतिर आएर घुमिरहेछौँ। सामान पनि किन्ने त्यहाँ डायरी केटाहरूले बोकिरहेछन्। अब चाहिँ हामी खाजा किन्न रे कहाँ जाने? मामाको पसलमा जाऊँ, आइजाऊ। ट्याक्क मामाको पसलमा जाँदैछौँ। हामी चाहिँ मामाको दोकानमा ट्याक्क अब ह्याङ्की किन्न आएको। यहाँ चाहिँ ह्याङ्की पाइए, यता गन्दै हुनुहुन्छ ह्याङ्की होइन। ट्याक्क हामी चाहिँ अब यहाँबाट ह्याङ्की लगेर अरू सामान पनि किन्न छ। हामी चाहिँ यहाँ आएर हाम्रो मामाको पसलमा आउने भने चाहिँ मिलाएर दिनुहुन्छ मामाले ट्याक्क सबै सामान। ढुक्क भएर आयो हुन्छ, सामान यहाँ मिलाएर पाउनुहुन्छ। जुत्ता पनि छ, यता लुगा पनि छ। गाइस, कामसाम भ्याएर ट्याक्क सामान किनेर अब चाहिँ ट्याक्क कपाल काट्ने भनेर पसलतिर। ल केटा, यता पनि व्यवस्था रहेछ गर, यता पनि व्यवस्था रहेछ गर केटा, जाने हो र ट्याक्क ट्याक्क दाइ कपाल काट्नु पर्यो अब। ट्याक्क अब कपाल काट्नु सुरु हुन लागिसक्यो मेरो। दाइले कपाल काट्नुहुन्छ अस्तिको चाहिँ दाइ ट्याक्क दारी अलि मसिनो है दाइ, 25 गतेसम्म 23-24 गतेसम्म नउमेरिस् के। ट्याक्क कपाल सपाल पनि काटेर कति राम्रो भयो क्यार, म कपाल काटेपछि त यार। यता देखिनँ कि यता देखिनँ। ट्याक्क कपाल सपाल काटेर गोरो के, म त फेरि चिक्ना भएछु आज त।
दाइलाई केही क्रेडिट दिएन यार।
ट्याक्क तपाईँ आउनु भने यहाँ ट्याक्क हाम्रो दाइको आउनु भने तपाईँलाई मिलाएर सस्तो सस्तो माल कपाल मिलाएर काटिदिनुहुन्छ। ठ्याक्कै भक्तिटोला चोकदेखि हल्का अगाडि। हेर्नुहोस् म कति कालो थिएँ कपाल नकाट्दा, अहिले कपाल काट्दा काट्दै के के लगाइदिएँ के के लगाइदिएँ गोरो भइसकेको छु। ट्याक्कै गाइस कपाल सपाल काटेर ट्याक्क हिँडिरहेको छौँ हामी तिनजना चाहिँ बजारतिरै डुलिरहेको छौँ। ट्याक्क केटाहरू यता छ नि, म चाहिँ यता छु। अब चिया खान गइन्छ, चिया खाएर आएर फेरि सामान हल्का सामान किनेर ट्याक्क हिँडिन्छ। अनि भिडियोलाई चाहिँ कन्टिन्यू गरौँ, लाइक कमेन्ट सेयर ट्याक्क मिलाएर गरिदिनु होला। हाम्रो यात्रा जारी नै छ, चिने चिने जस्तो लाग्यो तिमी नानीलाई फेरि। ल गाइस ट्याक्क अब चिया खान जान्छौँ, चिया खाएर अहिले पछि भेटौँ ल। अब फाइनली गाइस होइन सबै कामसाम भ्याएर ट्याक्क साथीसँग चारजना भएर ट्याक्क चाहिँ हामी शान्ति बगैँचाभित्र चाहिँ घुम्नलाई आयौँ। त्यहाँको अब के कस्तो हुन्छ, यता आइज, यता यता गएर बस्नु कि पहिला ट्याक्क बसेर फोटासोटा खिचेर यहाँ ट्याक्क 4 बजीतिर सामान आउँछ। 4 बजी सामान आएपछि ट्याक्क लगेर जाने, त्यसपछि भोलि हुन्छ। हेर्नु कति शिवजी रहेछ नि यार यहाँ त, म जस्तै शिवजी। ट्याक्क गाइस हावा पनि चलिरहेछ। त फ्यामिलीहरू ट्याक्क फोटोसोटो खिचेर हामी चाहिँ लाग्यो अब बाहिरतिर। माहौल ठिकै ठिकै छ, हरियाली छ, ट्याक्क आँपका बोटमा आँप फल फुलेको छ, ट्याक्क माहौल राम्रो छ होइन। टक्क अब चाहिँ हामी यहाँदेखि जानेछौँ खाजा खानको लागि, किनभने अब चाँडै नै घर निस्किनेछौँ। ट्याक्क हेर्नु त यहाँ फोटोमा ट्याक्क हाम्रा पुर्खाहरूको फोटो ट्याक्क हिमाल जस्तो ढुङ्गा राखेर ट्याक्क हेर्नु। त्यहाँ पहिला नेपालको झन्डा थियो, त्यहाँ चाहिँ कसले निकालिदिइसकेछ। ल ट्याक्क गाइज अब चाहिँ हामी यहाँदेखि निस्क्यौँ, ल जाऊँ।
जाँदा बित्तिकै यहाँ यो बन्द घर छ होइन।
फाइनली गाइज खाजा पनि आयो, अब खाजा साजा खाइन्छ। ट्याक्क उसले चाहिँ उसको फोन हान्दैछ। ल केटा खाजा खा ट्याक्क। फाइनल्ली गाइज ट्याक्क खाजा साजा खाएर टन्न पेट गराएर हामी चाहिँ फेरि अब आफ्नो कार्य दैनिकी कार्यमा हिँड्यौँ। माथि जाऊँ कि केटा हो, माथितिर जाऊँ के, उयो गरेर मैले अत्ताउँछु कि तिमीलाई यार। सामान त आज जसरी पनि लग्न पऱ्यो नि। भयो तल नजाऊँ कि यता जाऊँ, यतै जाऊँ, यतै गरेर बसौँ। गाडी घोडा पनि कति दुगुरेका हुन्, वाक्क दिक्क पार्ने के। ट्याक्क गाडी पनि हिँडिरहेका छन्। अब गाइस हामी चाहिँ होइन हिँडिरहेका छौँ।
जाला जाला पैसा छैन यार।
ऊ कार्यालय त्यहीँ मुनि हो, ऊ चाहिँ यो अर्का भगवती यातायात कार्यालय। हामी चाहिँ अब टक्क टुँडिखेलभित्र प्रवेश गरिसकेका छौँ। अब केही समयमा 1 मिनटभित्र। तर हिलो हिलो छ यार, नजाऊँ भयो, यस्तो हिलो छ बाटो पनि यस्तो हिलो छ। ल जाऊँ। ठ्याक्क हामी चाहिँ टुँडिखेलभित्र आइसकेका छौँ। यहाँभित्र चाहिँ क्रिकेट खेल चलिरहेको छ। ट्याक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले, क्रिकेट खेल चलिरहेको छ। हामी चाहिँ दर्शकबिनका रूपमा हेरिरहेछौँ। हेर्नुहोस् गाइस, टक्क। फाइनली गाइस, अनि टक्क रोस्टम पनि आइसक्यो हाम्रो। अब यसमा नाम मात्र छाप्न बाँकी छ। ट्याक्क अब नाम छापेर घर जान्छौँ। आजको लागि चाहिँ भिडियो म यहीँ अन्त गर्न चाहन्छु। ट्याक्क भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरौँ, सक्दो माया गरौँ। ल गाइस, आजको लागि चाहिँ बाई।